अब हेरौँ च्याप्टर 30 को मुनवा वा 정보मा भएको हानल्यु मुनवा कोरियाको हानल्यु संस्कृतिको बारेमा चाहिँ यसमा कुराकानी गरिएको छ। हानल्यु भनेको चाहिँ अब हानल्युभित्र चाहिँ सङ्गीत पनि पर्ने भयो, नाटक पनि पर्ने भयो, फिल्म, फेसन, ब्युटी आदि कुराहरू चाहिँ पर्ने गर्दछ, जसले चाहिँ कोरियन लहर पनि भन्न सकिन्छ नेपालीमा र हामीले सजिलो लागि हानल्यु नै भनेर बुझ्दा पनि हुन्छ है त। अब यसमा लेखिएको कुराहरू हेरौँ। हानल्यु मुनवा हानल्यु संस्कृतिमा चाहिँ लेखिएको छ हानल्युनुन हानगुगे उमाक। अब हानल्यु भनेको चाहिँ कोरियाको सङ्गीत, थुरामा ड्रामा, यङवा चलचित्र, फेसन, त्यस पछाडि ब्युटी भनेको चाहिँ ब्युटी, दुङ्गी आदिको थायाङहान खोन्थेन छुगा भनेको चाहिँ विभिन्न कन्टेन्टले सेगे यर खुक्काएस विश्वको विभिन्न देशबाट साराङफातको माया पाइरहेर सोबिदैनुन गसुल उइमिहानुन्दे उपभोग गर्ने कुरालाई अर्थ दिने भएकोले हानगुक मुनवाए थायाङसङक्वा कोरियन संस्कृतिको विविधता र मेर्यगुल आकर्षणलाई सेगे आल्लिनुन्दे खुन यखरुलामिदा विश्वमा चिनाउने बेलामा ठुलो भूमिका खेलिरहेको छ भनेर दिएको छ है त। अब सेकेन्ड लाइनमा हेरौँ। अब के फाबुन के पप अथवा कोरियन पप चाहिँ थायाङहान उमाक छाङ्नुवा मच्चिन आन्मु। अब यो के पप भित्र चाहिँ विभिन्न सङ्गीतको विधाहरू र सुन्दर नृत्य साथै वार्याहान मुदेरो साराङुल फातको सुविधा भव्य मञ्चहरूबाट चाहिँ माया पाइरहेका छन्। फिथिएसु भनेको BTS भयो, पुलिक फेङ्खु भनेको ब्ल्याक पिङ्क, त्यस पछाडि न्यु जिन्सु भनेको न्यु जिन्स, दुङ्गी आदिको आइडोल खुरुबी आइडलको ग्रुपहरूले हेवैएस खुन इन्गिरुल कुल्म्य विदेशमा ठुलो लोकप्रियतालाई बटुल्दै अथवा बटुलेर हानल्युए छुङसिमी थोइगो सुविधा हानल्युमा चाहिँ मान्छेहरू केन्द्रित भइरहेका छन् भनेर लेखिएको छ। त्यस पछाडि छ खे थुरामा भनेको चाहिँ कोरियन ड्रामा नुन कोरियन ड्रामामा चाहिँ होङमी जिनजिनहान यागी भनेको चाहिँ रमाइलो अथवा रोमाञ्चक कुराकानी, फेउए सिलगाम नानुन यान्गी भनेको चाहिँ कलाकारको वास्तविकता झल्काउने अभिनय साथसाथै आरुमदाउन यङसाङ दुङ्गुरो खुन इन्गिरुल अतको सुविधा अनि सुन्दर भिडियो आदिबाट पनि ठुलो लोकप्रियतालाई बटुलिरहेको छ, पाइरहेको छ भनेर दिएको छ है त। त्यस पछाडि दिएको छ अब यहाँ दिएको कुराहरू चाहिँ कोरियामा एकदमै चर्चित भइरहेका नाटकहरूको बारेमा अथवा ड्रामाहरूको बारेमा चाहिँ दिएको छ। जस्तै यहाँ उदाहरणको लागि दिएको छ एउटा थोकेबी भनेर दियो। त्यस पछाडि छ मिसुथ सनसाइन भनेको चाहिँ मिस्टर सनसाइन, अनि थेयाङे हुये भनेको चाहिँ यो ड्रामाकै नाम हो, तर नेपालीमा उल्था गर्नुपर्दा चाहिँ यसलाई सूर्यको सन्तान भनेर हामीले अर्थ लाउन चाहिँ सकिन्छ, तर ड्रामाहरूलाई चाहिँ हामीले नामले नै अब यसको थेयाङे हुये नै भनेर पढेको पनि राम्रो है त। त्यस पछाडि छ ओजिङ्ग खेम भनेको चाहिँ कालामरी भनेर भनिन्छ, ओजिङ्ग भनेको चाहिँ सामुद्रिक जीव भयो हो, त्यसको गेम, दुङ्गी आदि चाहिँ थेफ्यो जगिन छापखुमिदा आदि चाहिँ कलात्मक सिर्जनाहरू रहेका छन् भनेर दिएको छ है त। त्यस पछाडि लास्टको लाइनमा छ तोहान साथै हानगुके फेसनको ब्युथिदो इन्गिरुल अतको इन्नुन्दे कोरियाको फेसन र ब्युटीले पनि लोकप्रियतालाई पाइरहेकोले थुकी विशेष गरी चाहिँ हानगुक खेपप आइदोरे फेसन सुथाइलका कोरिया विशेष गरी चाहिँ कोरियन पपको आइडलहरूको फेसन स्टाइल र मेकअपी सेगे जगिन थुरेन्दुरु इकुलको सुविधा यो अब कोरियन के पपका स्टारहरूले लगाएको मेकअप, त्यस पछाडि फेसनले चाहिँ फेसनको ट्रेन्डले चाहिँ मान्छेहरूलाई प्रेरित गरिरहेको छ भनेर दिएको छ। त्यस पछाडि छ हानगुगे सुखिन केयर छेपुमुन कोरियाको स्किन केयरको सामग्री चाहिँ हानगुक यहङेस को खुमेहानुन कोरिया भ्रमणमा चाहिँ अनिवार्य खरिद गर्ने मुलफुम जुङ्गे हानागा थोया सुविधा सामग्री मध्येको एक भएको छ भनेर दिएको छ है त। यो च्याप्टर फाइनल एक्जामको हिसाबले एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला। अनि केही कुरा बुझेको छैन भनेदेखि, केही सोध्न मन लागेको कुरा छ भनेदेखि मेसेज, कमेन्ट जेमा पनि सोध्न सकियो। आजको लागि चाहिँ यति नै गरौँ, अर्को भिडियोमा फेरि पनि हामी भेट्नेछौँ। 감사합니다।